करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं भटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोली एकादशी महारानी को, निर्जला एकादशी को। परम मंगलमय परात्पर भगवान प्रभु परमात्मा श्री बालकृष्णलाई नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। सज्जनवृन्द, आज म यहाँहरूलाई निर्जला एकादशीको अत्यन्तै सुन्दर अनि अत्यन्तै पावन महात्म्यको कथा श्रवण गराउनको लागि गइरहेको छु। बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हृदयबाट तिनै भगवान श्री कृष्णलाई सम्झँदै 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 यो पावन कथा श्रवण गर्नुहोला। एकादशीको व्रत जसले बस्दछ उसको कहिल्यै पनि दुर्गति हुँदैन। व्रत बस्न अस्वस्थताको कारणले सक्दै सक्नु भएन भने पनि महात्म्यको कथा सुन्नुपर्छ। त्यसमध्येमा पनि निर्जला एकादशीको त के कुरा गर्ने, महात्म्यमा नै सम्पूर्ण महिमा अनि महत्त्वको बारेमा हजुरहरूले बुझ्नुहुनेछ। आउनुहोस्, अब भने विलम्ब नगरिकन निर्जला एकादशीको पावन महात्म्यको कथालाई श्रवण गर्नुहोला। अथ ज्येष्ठ शुक्ल एकादशी कथा। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। भीमसेनले भन्नुभयो, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा ध्यान दिएर सुन्नुहोस्। मेरो दाई युधिष्ठिर, मेरी आमा कुन्ती अनि द्रौपदी अनि भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद व्यासजी कहिल्यै पनि एकादशीमा केही पनि खाँदैनन्, एकादशीको व्रत गर्ने गर्छन्। तिनीहरू सधैँ मलाई के भन्छन् भने, हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्छन्। हे पितामह व्यास, अनि म तिनीहरूलाई भन्छु, मलाई सही नसक्नुको भोक लाग्छ, म विधिवत जे दान गर्नु परे पनि गर्छु, भगवान केशवको पूजा गर्नु पर्दा पनि गर्छु, उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ? हजुरले त सबै कुरा जान्नु भएको छ, बताइदिनुहोस् न भनेर भीमसेनले वेदव्यासजीलाई सोध्नुभयो। तब व्यासजीले भन्नुहुन्छ, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ अनि नरक अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखानु। एकादशीको महिमा, एकादशीको महत्व, एकादशीको महात्म्यको धेरै ठुलो महिमा छ। तब भीमसेनले भन्नुभयो, हे महाबुद्धिमान पितामह, तपाईको सामु म बिन्ती चढाउँछु, दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्रै उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँभरि मेरो जठर अर्थात् पेटमा बास गरेको हुन्छ। जब म धेरै नै अन्न भुँडी चर्किने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही समयको लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत कन म जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाई कुनै त्यस्तो व्रत विचार गरेर मलाई बताइदिनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गतिलाई प्राप्त गर्न सकौँ।
तब व्यासजीले भन्नुभयो, श्रुता मे मानवा धर्म वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले मजाले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनेकै नै छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। त्यसकारणले गर्दा तिमीलाई म अत्यन्तै सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरो बताउँछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो एकादशीको दिन भोजन गर्छ त्यो जन नरक जान्छ र जसले एकादशीको दिन केही पनि खाँदैन त्यो कहिल्यै नरक जाँदैन। व्यासजीको त्यस्तो वचन सुनेर पिप्पलको पात झैँ डरले थरथर काँपेका वीर भीमसेनले यस्तो कुरा भन्न लागे, हे पितामह, के गरौँ, म उपवास बस्नमा असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत त बताइदिनुहोस्। व्यासजीले भन्नुभयो, वृष राशिमा अथवा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जसले चाहिँ शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर अर्थात् जल पनि नपिकन कसैसँग नजलिकन व्रत गर्नुपर्छ। केवल नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले अलिकति पनि पानी पिउनु हुँदैन। आचमन गर्दा पनि मन लाग्दै पानी पिउनु हुँदैन। एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जललाई आचमन गर्नुपर्छ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र बताइएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल अचाउनुपर्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रत गरेको विशेष फललाई प्राप्त गर्दछ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र त्यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूको साथमा भोजन गर्नुपर्छ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र 24वटा एकादशी हुन्छन्, अधिक मास सहित 26वटा एकादशी हुन्छन्। ती सबै एकादशीको फल निर्जलाको त्यस्तो जुन एकादशी छ त्यसको व्रत गर्नाले प्राप्त हुन्छ। यस कुरामा न कुनै शङ्का छ न कुनै सन्देह छ। यो कुरो मलाई साक्षात् शङ्खचक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको कुनै पनि कुरा चाहिँदैन। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्महरू त कहाँ छ र, बिल्कुल लोप भइरहेको छ। हे वायुपुत्र, बार बार त्यही कुरो दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकन व्रत गर्नुपर्छ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा नुहाउँदा जुन फल प्राप्त हुन्छ, सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम, सबै प्रकारको दान गर्दा जुन फल प्राप्त हुन्छ तत्फलम समवाप्नोति, त्यही फल चाहिँ इमाम कृत्वाम वृकोदर यो व्रत गर्नाले प्राप्त हुन्छ। वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्यफल केवल यो निर्जला एकादशीको विधिविधानपूर्वक गरिन्छ भने प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य, बल, आयुर्दा तथा पुत्र पुत्री सन्तान, आरोग्य, रूप, धन प्राप्त हुन्छ। यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता वीर वृकोदर जसले एकादशीहरूको व्रत गर्ने गर्छ, मरेपछि त्यस जनभाठौँ बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्ना लाठा पाखा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसार वेश भएका चक्र हातमा लिएका विष्णुका दूतहरू आउने गर्छन् भनेर यहाँनिर बताइयो।
मर्ने बेलामा उस बाटोमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुको लोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत गर्नुपर्छ। भोलिपल्ट जल भरिएको घडा र गाई दान गर्ने गर्यो भने त्यसको त कति पुण्य हुन्छ। उसले पुण्य प्राप्त गर्दा गर्दै सबै पापबाट छुट्छ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रत विधिपूर्वक हरिको पूजा गर्ने गर, व्रत पनि गर। हे देवदेवेश, अब म पानी नपी निर्जलाको व्रत बस्ने गर्छु। हे अनन्त देवेश, तपाईको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्छ। स्त्रीको होस् अथवा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्र पाप पनि यस एकादशीको व्रतको प्रभावले त्यो सबै पाप भस्म हुन्छ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्छ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो जन पुण्यको भागी हुन्छ, यसमा पनि कुनै शङ्का छैन। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ त्यसले करोडौं पल सुवर्ण दान गरेको फल पाउँछ। त्यो सारा पुण्यलाई प्राप्त गर्नको लागि एकदम योग्य हुन्छ भनेर बताइएको छ। यो कुरा भगवान कृष्णको नै भनाइ हो। हे नृप, जसले निर्जलाको एकादशीको व्रत गर्छ उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्छ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्छ। जसले यस एकादशीमा सुन, अन्न, वस्त्र दान गर्छ, हे कुरुश्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ उसले पाप ग्रहण गरिरहेको हुन्छ। त्यस्तो जन यस लोकमा चाण्डाल हो र मरेपछि परलोकमा दुर्गतिलाई प्राप्त गर्छ। अनि जो जन द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन्, अर्थात् जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन्, ती परम श्रेष्ठ पद अर्थात् मोक्ष गति प्राप्त गर्छन्। ब्रह्म हत्या गर्नेवाला, स्त्री रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवालाले पनि जस जसले द्वादशी विद्ध एकादशीको व्रत गर्छन् भने उनीहरू सबै प्रकारको पापहरूबाट मुक्त हुन्छन्। हे कुन्तीका छोरा, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री होस् अथवा पुरुष सबैले श्रद्धा र संयमका साथ यो व्रत गर्न मिल्छ। अनि उसले विष्णुको पूजा गर्नुपर्छ र जलपूर्ण घडाका साथ गाईदान गर्नुपर्छ। हे नृपश्रेष्ठ, अथवा गाईदान गरेर मात्रै पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्छ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्कालै सन्तुष्ट हुनुहुन्छ। जस जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान्नु। ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै शङ्का अनि सन्देह छैन। जसले चाहिँ निर्जला एकादशीको व्रत गर्छ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वसुदेव भगवानको भवनमा लैजान्छ। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जस जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्छन्, खानपान तथा गाई, वस्त्र, राम्रा शय्यासन, कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्छ तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्छ भने त्यस्तो व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोक जान्छ। जसले भक्तिपूर्वक यो कथा सुन्छ अथवा जो पढ्छ ती दुवै प्रकारका जनहरू स्वर्ग जान्छन्। जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले पाउँछ, त्यही फल यो निर्जला एकादशीको कथा सुनेर पनि पाइन्छ। निर्जलाको बिहानै दतिउन लगाएपछि सङ्कल्प गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी त पिउने नै छैन, केवल भगवान केशवको प्रसन्नताका लागि कथित आचमनलाई छाडेर अरू बेसी पानी नपिउनु। अनि द्वादशीको दिन देउताका पनि देउता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर हे देव देवेश देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडा दानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठ वास गराउनुहोस् हे भीम। त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणहरूलाई अन्न वस्त्र छाता जुत्ता नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्छ। अरू अरू पनि सकेको दान र विशेष गरेर जल धेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु दान गर्नुपर्छ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर भोजन खाने गर्नु। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्धय एकादशीको व्रत गरेर द्वादशीका दिन ब्राह्मणलाई भोजन गराउँछ, त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने र द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे त त्यो एकादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात अनि प्रसिद्ध हुन गयो भन्ने सम्मको कथा यसै अध्यायबाट। सज्जनवृन्द, आज मैले यहाँहरूलाई निर्जला एकादशीको पावन महात्म्यको कथा श्रवण गराएको छु। यतिका बेरसम्म श्रद्धा भक्ति विश्वासको साथले हेर्नुभयो सुन्नुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै विशेष भगवानको कृपा यहाँहरूलाई सदा सर्वदा प्राप्त होस् भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु, शुभ दिन। ओ।